र आज फेरि गफ गर्दा गर्दै हामी दुई भाइ अस्तिको जस्तै अब भेटघाट भइहाल्यौँ। र तपाईँले त पहिला युवावाणीमा माउथ अर्गन पनि बजाएको जस्तो लागेको थियो, के आजकल फेरि बजाउनुहुन्छ कि यसलाई यो छोडिदिनु भयो?
खै अब त्यो हामीले त्यति बेला युवावाणी प्रोग्राममा गरेको त 1990 सालको कुरो हो नि हौ।
हो हो,
90 भनेपछि आज 25-35 वर्ष अगाडिको कुरो हो।
त्यति बेला तपाईँ
छन त छ त्यो माउथ अर्गन कि मेरोमा, तर अब पहिला जस्तो अभ्यास त छैन अहिले त, रियाजहरू केही छैन।
ए हजुर, हो त, सबैको त्यो हो नि, आफ्नो आफ्नो पेसामा लागेपछि कति कुरो
अब हाम्रो त अब त्यसमा केही स्कोप पनि भएन र त्यत्तिकै ब्याक भएर गयौँ है।
हो।
र पनि अलिअलि आँट आउँछ हौ अहिले पनि बजाउनु त।
लु न हेरौँ, म सुन्नु मन पनि लाग्यो, त्यसै कारण तपाईँसँग अब यत्रो लामो बात मारिहाल्यौँ, एकपल्ट हेरौँ न त।
अच्छा भनिहाल्नुभयो कि
ए ल्याउनु पनि भएको रहेछ नि त।
छ नि मोबाइल त सँगै हुन्छ मेरो कि।
ए
कुन चाहिँ त्यही गाना त्यति बेलाको लगाइदिउँ त, रातो रानी फुले चाहिँ साँझमा।
हो त, रातो रानी हो, ठिकै हो।
अच्छा लगाइदिउँ त है।
एक हेरौँ न, अब मलाई पनि सुन्नु मन लागिरहेको थियो, अब आज भेटघाटमा हेरौँ न अब।
ल है कस्तो हुन्छ है ल। अब धेरै वर्ष 35 वर्ष पछाडि भनेको अन्त कम्ती हो त।
हो नि।
ल।